तपाईले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video. अबदेखि नेपाली कामदारलाई युएईमा रोजगारीका लागि जान प्रहरीको चालचलन रिपोर्ट नचाहिने भएको छ। आइतबारदेखि कामदारसँग युएईले प्रहरी रिपोर्ट माग्न छाडेको हो। युएईले नेपाली कामदारलाई आफ्नो मुलुक लैजान गत माघ 18 गतेदेखि प्रहरी रिपोर्ट अनिवार्य गरेको थियो। आइतबारदेखि नेपाल स्थित युएई दूतावासले रिपोर्ट प्रमाणीकरण गर्न गएका नेपाली कामदारलाई फर्काउँदै यस्तो जानकारी गराएको वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष रोहन गुरुङले जानकारी दिनुभयो। दूतावासले रिपोर्ट प्रमाणीकरणका लागि दुईवटा ट्राभल एजेन्सीलाई तोकेको थियो, तर नवनियुक्त श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले यस्तो व्यवस्थाले कामदारलाई शास्ति भएको भन्दै हटाउन कूटनीतिक पहल थाल्नु भएको थियो। मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत यो व्यवस्था उचित नभएको भन्दै हटाउन युएई सरकारलाई अनुरोध गरेको थियो। यसअघि विभिन्न सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै दुबईले नेपाली सहित विदेशी नागरिक कामका लागि भर्ती गर्दा प्रहरी रिपोर्ट अनिवार्य गरेको थियो। सुरक्षा व्यवस्थालाई राम्रो बनाउन, कामदारलाई स्वतन्त्र र अपराध मुक्त बनाउन यस्तो नीति ल्याइएको दुबई सरकारले जनाएको थियो। दुबईमा काम गर्न जान चाहने विदेशी नागरिकले यसअघि भिसा पाउनका लागि आफ्नो देशको सम्बन्धित निकायले जारी गरेको चारित्रिक प्रमाणपत्र उपलब्ध गराउन पर्ने बाध्यता थियो। युएईमा काम गर्न आउने विदेशी नागरिकको विगत कस्तो थियो, उनीहरूले केही आपराधिक क्रियाकलाप गरेका छन् या छैनन् र उसलाई भर्ती गर्दाको खतरा र सुरक्षा पत्ता लगाउनु पर्ने भन्दै घरेलु कामदारका लागि पनि यो नियम तोकिएको थियो। यस्तो नियम विदेशी नागरिकका परिवार, पर्यटन भिसा, विद्यार्थी, कुनै कामका लागि आउने, स्वास्थ्य उपचार गर्न आउने, 3 महिनाका लागि आउने र फेरि 3 महिनालाई भिसा नवीकरण गर्ने विदेशी नागरिकका लागि भने लागू गरिएको थिएन। यस्तो प्रहरी रिपोर्ट सम्बन्धित देशमा रहेको युएईको दूतावास वा युएईको परराष्ट्र मन्त्रालयले प्रमाणित गर्नुपर्ने थियो। यो नियम गत माघ 21 गतेबाट लागू भएको थियो। सार्वजनिक क्षेत्रका केही कम्पनीले यस्तो कागजपत्र माग्ने गरे पनि युएईमा यसअघि यो नियम अनिवार्य थिएन। युएई सरकारले आइतबारदेखि प्रहरी रिपोर्ट नचाहिने नियम लागू गरेपछि नेपाल जस्तो देशका परनिर्भर युवाहरूलाई वैदेशिक रोजगारीमा जान महिनौसम्म प्रहरी रिपोर्टकै लागि धाउनुपर्ने समस्या टरेर गएको छ।
तपाईँले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video.